को क्रममा हाम्रो पुष्प सरले, उपेन्द्र सरले हुनुहुन्छ, म चाहिँ एउटा निजी विद्यालयको पीडित शिक्षक हुँ, मेरो परिचय यति मात्रै हो भन्नु हुँदाखेरि के सोचेर पढाउन थाल्नु भएको थियो हाम्रो सुनिता दाहालज्यूले भन्नु हुँदाखेरि वास्तवमा कहाँ आइपुगेँ, कहाँ रहेछौँ हामी भन्नु हुँदाखेरि सरोज बरालज्यूले यस्तो लाग्दैछ कि अहिले त अपराध गरेको रहेछु यत्रो वर्षसम्म भन्नु हुँदाखेरि यो मान्छेहरू चपाएर बाँच्ने समाज, दीप ज्योति बाल्दै हिँड्ने अभियोग, यस्तो लाग्छ कि विद्यार्थीहरूलाई पढाएर यहाँसम्म ल्याउनु दियो बाल्दै हिँड्नु र त्यो दियो बाल्नु नै आफैमा एउटा अभियोग हो, जुन अभियोगको अहिले एउटा दर्ज भएको छ अभियोग पत्र। भन्दै हुनुहुन्थ्यो कि मैले पढाएको क्षण सम्झिरहेको छु हाम्रो चर्चित ढुङ्गेलज्यूले। मैले पनि 14 वर्षको उमेरमा एसएलसी सकेर त्यसपछि पढाउन नै थालेको र पढाउने काम मैले झन्डै झन्डै 3 दशक गरेँ। अहिले केही महिना मात्रै भएको छ मैले छोडेको र अझै पनि सायद म यसपछि पनि फेरि क्लास लिन्छु। नर्सरी लेभलदेखि मास्टर्स लेभलसम्म, त्यति मात्रै होइन, इन्टरनेसनल अमेरिकन युनिभर्सिटीदेखि लिङ्कन युनिभर्सिटीसम्म अहिले पनि 2 महिना अगाडिसम्म म पढाइ नै रहेको थिएँ। इन्टरनेसनल ट्रेड लको विद्यार्थीहरू पढाउँदा सोसल स्टडिजहरूबाटै सुरु गरेको पढाउन। अहिले यति बेला यस्तो लागिरहेको छ कि शिक्षा भनेको चाहिँ हामीले जानेका कुराहरू यदि सबै बिर्सियो भने के बाँकी रहन्छ होला जीवनमा? हो, त्यही शिक्षा। जीवनमा जाने जति कुरा सबै बिर्सिनु र त्यो बिर्सिएपछि जे बाँकी रहन्छ प्राप्त गरेको शिक्षा थियो। सायद अहिले यो पीडामा हामी परिरहेका शिक्षकहरूले जे जानेका थियौँ त्यो अब छोडिसक्यौँ, बिर्सिसक्यौँ। अब हामीसँग केही बाँकी छ। त्यो बाँकी के छ? अब योसँग लड्न छ। हामीले यो खुला दिमाग बनाउन खाली दिमागलाई सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यो लड्नका लागि। In real sense we have the empty mind now. अहिले पनि हामीसँग खाली दिमाग छ। मैले सबै कुरा केही छैन भनेको होइन, तर कानुनका दृष्टिले त दिमाग खाली छ नि त, किनकि हाम्रो त्यो विषय होइन। योसँग लड्नका लागि चाहिँ कसरी लड्ने भन्ने तकनिकी त हामीसँग छैन। हामीले जानेको त अर्कै कुरा हो। हामीले पढाउन जान्यौँ, हामीले विद्यार्थीलाई असल बनाउन जान्यौँ। हामी आफै अन्यायमा परेपछि अरूलाई अन्याय गर्न हुन्न भन्नेहरू अब यसका विरुद्ध लड्ने कसरी भन्ने कुरा हाम्रो दिमागमा छैन। त्यसैले यो खाली छ। दिमाग खाली चाहिँ छ। मेरो पनि विज्ञानका दृष्टिले दिमाग खाली छ, केवल कानुनका दृष्टिले हो। अर्थशास्त्र पढेँ, राजनीति शास्त्र पढेँ, साहित्य पढेँ, मास कम्युनिकेसन पनि पढाएँ लामै समय। कुनै समय एकै ठाउँमा चलचित्र म पढाउँथ्यौँ। यो बाहेक जस्तो मानव प्योर साइन्सको कुरा गर्ने हो भने मेरो दिमाग खाली छ। दिमाग खाली चाहिँ छ, तर यसलाई खुला चाहिँ बनाउन सक्दैन। केही कुराले रोकिरहेको छ। यो दिमाग खाली छ तर खुला छैन हाम्रो। त्यसैले हामी लड्न सकिरहेका छैनौँ। हामी यहाँ जे जति छौँ यो नै काफी छ। तर यसका विरुद्ध लड्नका लागि हाम्रो जो इम्प्टिनेस छ यहाँभित्र, त्यसलाई खुला बनाउन सकेनौँ भने मैले जे विकल्प दिन्छु नि यहाँहरूलाई लड्नका लागि, त्यो विकल्पमा धेरै शिक्षक साथीहरू तयार हुनुहुने छैन, किनकि उहाँहरूको दिमाग खुला छैन, खाली मात्रै छ। खाली दिमाग बोकेर खुला नबनाइकन लड्न सकिँदैन। अहिले मैले दिने विकल्प यहाँहरू धेरैका लागि कसले त्यो एक्सेप्टेबल हुँदैन, किनकि you have a distinct association with नभनौँ कि कुनै अमुक पार्टीसँग छ, कि कुनै अमुक संस्थासँग छ, त्यसैले त्यो खुला हुन सकेको छैन र लड्न सक्दैन। हामी धेरै ठुलो कुरा गर्दैनौँ, हामी धेरै ठुलो काम गर्दैनौँ, गरेका पनि छैनौँ। तर यति बताउँ कि स्वतन्त्र राष्ट्रिय अभियानले अहिलेसम्म जे जे गरेको छ, एक्लै दुक्लै 4जना, 10जना, 12जना, 50जनाले गरेको काम अहिलेसम्म असफल केही भएको छैन। दाबीका साथ भन्छु, यो समाधान हुन्छ। हामी तयार छौँ कि छैनौँ? यो देशमा अहिलेसम्म जन्मिएका सबै कानुन व्यवसायीहरू 8 सालमा नेपालको प्रधान न्यायालय स्थापना भएदेखि अहिलेसम्म कसैले पनि राइट टु रिजेक्ट त हुँदै हुँदैन भन्थ्यो त, संविधानमा छैन, केसँग बाजियो यो, अनि कसरी ग्यारेन्टी गर्न सक्छ सर्वोच्च अदालतले भन्थे त सबैले। हामीले एक्लै गऱ्यौँ, निर्देशनात्मक आदेश जारी गरायौँ। तपाईँले चुनेको प्रतिनिधिलाई भनेको काम गरेन भने फिर्ता बोलाउने अधिकार छ, कानुन बनाऊ, निर्देशनात्मक आदेश दियो सर्वोच्चले। पार्टीले गुन्डा फुटा बलात्कारीलाई उम्मेद्वार बनाउँदा पार्टीले उठाएका ती उम्मेद्वारहरूलाई बहिष्कार गर्न पाउने अधिकार हो। यो एडभान्स डेमोक्रेसी हो। सर्वोच्चले भन्यो, हामीले गर्यौँ त। नेपालका अहिलेसम्मका सबै बौद्धिकहरू पार्टीका विद्वानहरूले भनिरहेका थिए, नेपालको बृहत नेपालको मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा लान सकिँदैन, नेपालको सर्वोच्च अदालतले यसलाई हियरिङमा पनि लिँदैन, सुन्दा पनि सुन्दैन भनेर कसैले नगरेको होइन, हामीले गऱ्यौँ त। अहिले कारण देखाउ आदेश जारी भएको छ, थाहा छ कि छैन? यस्तो कुराहरू थाहा हुँदैन कान्तिपुरलाई, यस्ता कुराहरू थाहा हुँदैन न्युज 24लाई। हामी जे गरिरहेका छौँ यस्ता कुरा थाहा हुँदैन राष्ट्रिय समाचार सञ्चार माध्यमहरूलाई, because they all are conservative. संसारमा नेपाल मात्रै यस्तो एउटा देश हो जुन देशको राष्ट्रिय दैनिक पत्रिकाले अर्कै देशको स्वाधीनता दिवसको दिन विज्ञापन छाप्छ फर्स्ट पेजमा र विदेशीको सोझो पैसा ल्याएर खान्छ। संसारको एउटा मात्रै यस्तो देश, संसारको एउटा मात्रै यस्तो देश हो नेपाल, जुन देशमा आएका विदेशी राजदूतहरूले मुस्ताङमा गएर एम्बुलेन्स बाँड्छन्, सप्तरी र यहाँ सुनसरीमा आएर विद्यालय उद्घाटन गर्छन्, त्यसको समाचार पत्रिकाहरूमा छापिन्छ। अरू देशमा दूतावास बसेको चौकिल्ला बाहिर जानु पर्दा नेपालका राजदूतहरूले पनि त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र लिएर मात्रै जान पाउँछन्। रोएर भनेका छन् हामीसँग राजदूतहरूले। इन्टरनेसनल ट्रेड लदेखि डिप्लोमेसीको त हामी पनि विद्यार्थी हो नि, पढाउने हो नि, नेपाललाई मात्र होइन अमेरिकाका विद्यार्थीहरूले पनि पढाउने त म आफै पनि हो नि। अलिअलि त पत्याउँछन् होला नि जनता। धेरै ठुलो काम गर्दैनौँ, सानो सानो काम गर्छौँ। आइफा अवार्ड हामीले रोकेको होइन, सकिँदै सकिँदैन भन्थे त, बल प्रयोग गरेर रोक्यौँ। त्यो बल हो, कानुनको बल हो, प्रज्ञाको बल हो, विजडम, विचारको बल हो, रोक्यौँ त। सरकारले कानुनै ल्याएको थियो त राजपत्रमा छापेर, होइन विष्णु सर? विषादीयुक्त पदार्थ नेपाल चाहिँ परीक्षण नगरिकन ल्याउनका लागि कानुन संशोधन गरेर राजपत्रमा ल्याएको थियो। हामीले बदर गराइदियौँ त, सफल छैन। जेमा हात हालेका छौँ नि अहिलेसम्म कुनै यस्तो मुद्दा छैन जो हामीले हात हालेर हारेको होस्, एउटा पनि। त्यो 4जना एआइजीलाई तपाईँको चाहिँ सरकारले फुली नलगाइकन हटाएको होइन, हामीले गरेनौँ। मन्त्रालयमा हाजिर गराएका एआइजीहरूलाई प्रधान कार्यालयमा ल्याएर फुली लगाएर बिदा गर्न लगायौँ। एक्लै भए पनि शक्ति हुन्छ। जब तपाईँसँग विचार हुन्छ, त्यो विचारमा प्रश्न भइसकेपछि शक्ति हुन्छ र शक्तिको प्राप्ति कसरी हुन्छ? शक्तिको प्राप्ति जहिले पनि शक्तिहीनहरूले शक्तिको केन्द्रमा प्रहार गरेपछि हुन्छ। शक्तिको केन्द्रमा शक्तिहीनहरूले प्रहार गर्न थालेपछि शक्तिको प्राप्तिको सुरुवात हुन्छ। यो विज्ञान हो। संसारको कुनै पनि यस्तो क्रान्तिवीर जन्मिएको छैन जसको पहिले घर परिवार सब मिलेको होस्, सब ठिकठाक भइसकेको मान्छेले क्रान्ति कहीँ सम्भव गरेको छैन। त्यस्तो मान्छेले विद्यमान व्यवस्थाको मात्रै राजनीति गरेको छ। तपाईँ हेर्नुहोस् न, को चाहिँ भन्नुहुन्छ, त्यो लिङ्कन होस् कि त्यो दिलबहादुर शेख होस् कि त्यो तपाईँको चाहिँ नेपालकै हेर्नुहोस्।
त्यसकारण आफूसँग भएकाहरूले मात्रै गर्ने भने हामीसँग छैन, केही छैन। हामीसँग मिडिया छैन, हामीसँग सम्पत्ति छैन। देख्नु भएको छ नि, नेपालभरिको सबै ठाउँको चेलीबेटीहरूको बलात्कार विरुद्धको मुद्दा त हामी आफै लड्छौँ, जिल्ला जिल्ला पुगेर। यही अहिले तल देख्नुभएको गाडी हो जहाँ टेन्ट, स्लिपिङ ब्याग, ग्यास चुलो, चामल सब बोकेर सडकमा सुत्दै खाँदै हामी हिँडिरहेछौँ। मेचीकाली सडकमा सुतेर हिँडिरहेको छ। धेरै न्युजहरू हेर्नुभयो होला, सरोज दाजुलाई थाहा छ, योभन्दा अगाडि आउँदाखेरि पनि सडकमा सुत्दै हामी हिँड्या हो। सम्भव छ, त्यसैले जित्या हो। आफ्नै बुवा र हजुरबुवाले रेप गरेको नानीको मुद्दा सुन्नु भएको छ, मुस्कान खातुनदेखिका मुद्दाहरू सुन्नु भएको छ। पश्चिम बैतडीको घरकुमारीको तपाईँको चाहिँ एसएलसी दिन जाँदा गेस्ट पेपर किन्न जाँदाखेरि सामूहिक बलात्कारको भयङ्कर ठुल्ठुलो मुद्दा होइन। बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेको नानीको चाहिँ अमृता नेपालीको सुन्नु भएको छ। सबै हामीले गरेका छौँ। पैसा चाहिँदो रहेछ त, हामीसँग जे सिप छ, क्षमता छ, ज्ञान छ, सबभन्दा ठुलो कुरा इच्छा शक्ति छ। त्यो इच्छा शक्ति सहित दिमाग खुला छ कि कसैले हामीलाई सप्रेस गर्दैन, रिप्रेस गर्दैन, कन्ट्रोल गर्दैन, त्यस कारण सम्भव छ। अहिलेसम्म भनेका यी कुराहरू जे जे छन्, साना साना काम गऱ्यौँ भने हामीले, तपाईँहरूले टेलिभिजनहरूमा देख्नु भएको होला, हामीले सेल्फ डिफेन्सको ट्रेनिङ, आत्मरक्षाको बलात्कार विरुद्धको जो गर्दै हिँडेका छौँ। अहिले कैयौँ चेलीबेटीहरूले आफ्नो ज्यान आफै जोगाउन सफल भएका छन्। 9 वर्षको एउटा नानीले तपाईँ हामी जस्तो मान्छेहरूलाई पनि एउटा औँलाले समातेर प्रहरी कहाँ पुर्याउन सक्छ, त्यस्तो टेक्निकहरू सिकाउँदै हिँडेका छौँ। 35वटा देशमा तपाईँको शाखाहरू भइसक्यो। अहिले तपाईँ वडा कमिटीहरू गठन भइरहेछन्, हेर्नुभयो होला हाम्रो वेबसाइटहरू। धेरै जसो जिल्लाहरूमा हामी नगर कमिटीहरू सम्पन्न गरेर अहिले वडा कमिटीहरूमा पुगिसकेका छौँ। यो किन पुगेका छौँ भने टेलिभिजनमा आएर आँसु चुहाएर रोएर अनि त्यसलाई देखाएर कार्यक्रम बनाएर विज्ञापन बटुल्ने काम होइन। मिडियामा त मैले पनि कतिपयले त सुन्नुभयो होला, सायद सबभन्दा कम उमेरको रेडियो नेपालको घटना र विचारको कुनै बेलाको बिहानको रेडियो नेपालको परिवेशको होइन प्रस्तोता समाचार म आफै थिएँ, पत्याउँदैन थिए मान्छेले। अलि पाको देखिनलाई दारी पालेर हिँड्नु पर्थ्यो, त्यो दारी अहिलेसम्म लागेको छ। यो भनेको के भने जब तपाईँसँग तर्क छ, वास्तवमा तपाईँको बाटो सुस्पष्ट छ, हामीले यहाँ बाटो बनाउने एउटा के हामी तयार छौँ कि यसरी नै हामी एउटा सेपिङ गर्छौँ, यसलाई यसका एजेन्डाहरू सेट गर्छौँ। यो एजेन्डा सेट गरेर हामी एउटै कुरो भन्छौँ कि यति लामो समयसम्म जसको श्रम प्राप्त गर्यो र कुनै प्राइभेट लिमिटेड अन्तर्गत दर्ता भएको स्कुलले नाफा कमायो, हामीलाई अहिलेसम्म यसरी प्रयोग गर्यो अनि हामीलाई चटपटे खाएर त्यो चटपटे खाएको कागजको खोस्टो फ्याले जस्तो फ्यालिदिने हो त। अघि एकदमै स्पष्टताका साथ भन्नुभएको छ सरोज दाजुले कि त्यसले मुनाफा कमाइरहेको बेलामा हामीलाई मुनाफा वितरण गरेको थियो। बिजनेस त रिस्क हो, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, त्यो दुइटै बेहोर्न तयार हुनुपर्छ।
नमस्ते।
अर्को कुरा यहाँलाई एउटा सुनाऊ, साथीहरूले खिची पनि गर्नु भएको छ, यसमा समस्या छैन, यो सार्वजनिक भयो भने।
म चाहिँ
म जेभियरमा चाहिँ पढाउँथेँ,